अघोरी बाबाहरूको बारेमा भन्दै हुनुहुन्थ्यो निखिल दाई होइन, उनीहरूको फेरि अर्कै खाले शक्ति आउँदो रहेछ उनीहरूमा। हाम्रोमा त हुनुहुन्न होला होइन मोस्ट प्रोबब्ली, तर विदेशमा हुनुहुन्छ होला भन्ने सुनेको थिएँ मैले। त्यो अर्कै शक्ति हुन्छ अरे दाइ
नाम नभन्नु, हाम्रोमा नि हुनुहुन्थ्यो, अहिले बित्नुभयो, मैले भेटेकै पनि छु होइन।
हाम्रोमा।
नाम भन्ने साथै मान्छेहरूले अर्को र त्यो भ्रम नहोस् पनि होइन। मैले उहाँसँग भेट्दाखेरिको कुराकानीमा पनि बडा गजबको घटना नै त्यहाँ घटित थियो। र पहिलो कुरा त अघोरीलाई त बुझ्नु पऱ्यो नि त, अघोर के थियो भनेर। अघोर बहुत गजबको चिज हो। जस्तै एउटा राम्रो कुरा हो, मान्छेले राम्रो बोल्नुपर्छ, शिष्टाचार बोल्नुपर्छ होइन। गाली सुन्दा हामीलाई कति नमिठो लाग्छ नि होइन। अघोरी चाहँदैनन् मिठो बोल भनेर, किनभने अघोरीलाई थाहा छ यो मिठो बोल्ने यसलाई कतै इच्छा छैन, यसले बोलेको मिठो बोल्नुपर्छ, सामनेवालाले के बोलिदिन्छ भनेर। जुन आम व्यक्तिले जीवन जिरहेछ त्यसको ठ्याक्कै अपोजिटमा जानु एउटा अघोरको अवस्था छ, ठ्याक्कै अपोजिट। उनीहरूले बोल्दैखेरि यति क्षुद्र, यति गाली यति बग्दिरहेको हुन्छ, यति बोलिरहेको हुन्छ होइन, ताकि उनीहरू भित्रबाट एक्सपेक्ट कि कसैसँग मिठो बोलीको कुनै छैन। हामी पनि आजसम्म जीवनमा धोका के चिजले पाएको हो? मिठो बोलीले होइन।
Vyas Media Network.